नमस्कार, आज हामी cost of capital BBA second year BBM र बीबीए को लागि यहाँनिर हामी एउटा 2018 मा आएको क्वेसनको 10 मार्क्सको क्वेसन गर्दैछौँ। यो भिडियोले तपाईलाई सहयोग मिल्नेछ र भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुनेछ। र यहाँनिर कस्ट अफ क्यापिटल भनेपछि कुनै पनि एउटा अर्गनाइजेसनले आफूलाई आवश्यक परेको फन्डहरू, आफूलाई आवश्यक परेको चाहिँ क्यापिटल चाहिँ कसरी चाहिँ फाइनेन्स गर्छ, कसरी चाहिँ फन्डहरू रेज गर्छ र त्यो के केबाट रेज गर्छ। र हामीले यो क्यापिटल स्ट्रक्चरमा चाहिँ तिनवटा हेरेको छ। एउटा बोन्डबाट इस्युज गर्न मिल्छ, एउटा सेयरबाट या कमन सेयर या इक्विटी सेयर, र अर्को चाहिँ प्रिफरेन्स सेयरबाट मिल्छ भनेर हामीले चाहिँ यहाँनिर क्यापिटल स्ट्रक्चरको चाहिँ एउटा अगाडि भिडियोमा देखाएको थियौँ। र यहाँनिर अब ती तिनवटा मध्ये कुन कुनको इन्फर्मेसन दिएको छ त्यो इन्फर्मेसनलाई छुट्टा छुट्टै सार्ने कोसिस गर्छौँ। यहाँनिर क्वेसनले दिएको अनुसार चाहिँ Sahara company has the following capital structure which is considered to be optimal भनेर दिएको छ। कहाँ कहाँबाट कति पर्सेन्टेज चाहिँ यसले चाहिँ फन्ड चाहिँ रेज गरेको छ दिएको छ। यहाँ डेप्टबाट चाहिँ लोनबाट 40%, आफूलाई आवश्यक परेको लोनमध्ये 40% चाहिँ डेप्टबाट मेन्टेन गरेको छ र 10% चाहिँ प्रिफरेन्स स्टकबाट मेन्टेन गरेको छ र कमन इक्विटीबाट 50%। यहाँ क्वेसनमै आफै दिएको छ वेटेड है, बोन्डबाट कति, प्रिफरेन्स सेयरबाट कति र कमन सेयरबाट चाहिँ फन्ड कति रेज गर्ने भनेर सबै छुट्याइदिएको छ र टोटलमा 100% आफूलाई रिक्वायर्ड अफ क्यापिटल चाहिँ तिनवटा डिफ्रेन्ट सोर्सहरूबाट चाहिँ के रहेछ फन्डहरू रेज गरिरहेछ। र अब यहाँनिर तल आइपुग्दाखेरि हामीलाई दिएको इन्फर्मेसनमा ल 2018 मा यस्तै यस्तै स्ट्रक्चरको क्वेसन आउँछ। ल क्वेसन नम्बर 16। अब गिभन दिने क्रममा चाहिँ यहाँ Sahara current dividend per share is rupees 30 भनेको छ। अहिले करेन्ट मैले के भनेको थियो, डिभिडेन्ड भनेको यदि पास्ट फर्ममा अथवा करेन्ट फर्ममा चाहिँ पास्ट र हाम्रो प्रेजेन्ट फर्ममा चाहिँ इन्फर्मेसन दिएको छ भने त्यो हाम्रो डी के अरे D0 हो है, र हामीलाई फ्युचरमा दिएको छ भने D1 हो भनेर भनेको थियो। अब यहाँनिर क्वेसनले दिएको अनुसार चाहिँ Sahara current dividend per share is rupees 30 भन्यो र अब यहाँनिर क्वेसनले केही पनि भनेन भने त्यो चाहिँ केही पनि भनेन नि त्यो चाहिँ हाम्रो कमन स्टकको हो भनेर बुझ्नुहोस् है त। ल यहाँनिर मैले सेयर लेख्यो, के के इन्फर्मेसन दिएको छ यो सेयर सम्बन्धी। यहाँ दिएको छ करेन्ट डिभिडेन्ड भनेर। ल करेन्ट डिभिडेन्ड दियो नि D0 है भनेको थियो। ल current dividend D0 equals to rupees 30 per share भनेको छ। यदि हामीलाई एक्सपेक्टेसन फ्युचरमा गएर यति डिभिडेन्ड बाँड्दैछ भन्यो भने त्यो चाहिँ D1 हो। D0 भनेको हाम्रो पास्ट फर्ममा अथवा प्रेजेन्ट फर्ममा चाहिँ दिएको छ भने त्यो चाहिँ हाम्रो D0 हो। D1 भनेको फ्युचरमा अथवा एक्सपेक्टेसन फ्युचर डिभिडेन्ड होइन, एक्सपेक्टेड डिभिडेन्ड भन्यो भने चाहिँ त्यो चाहिँ हाम्रो D1 हो है। Investor expect future earning and dividend is grow at constant rate of 5% per year for ever भनेको छ। ग्रोथ रेट चाहिँ 5% दिएको छ है। ग्रोथ रेट भनेको अब डिभिडेन्ड कति पर्सेन्ट चाहिँ इन्क्रिज गर्दै लाने त। ल ग्रोथ रेट कति पर्सेन्ट चाहिँ ग्रो गरिदिने त डिभिडेन्ड। ल यसलाई मैले जी भनेर डिनोट गरेँ ग्रोथ रेटलाई, यहाँनिर दिएको छ हाम्रो 5% भनेर दिएको छ। अब यो प्रिफरेन्स स्टक चाहिँ किन ग्रो हुँदैन भन्दाखेरि त्यहाँ त फिक्स हुन्छ। तिमीलाई मेरो कम्पनीमा तिमीले होइन फाइनेन्सिङ गरे बापत, मैले तिमीबाट फाइनेन्सिङ गरे बापत, तिमीबाट मैले फन्ड रेज गरे बापत तिमीलाई फिक्स यति डिभिडेन्ड दिन्छु भन्छ। त्यहाँ त ग्रो गर्ने चाहना हुँदैन। 20% दिइरहेको छ भने पछि 25% भन्ने नै हुँदैन, 20% भनेपछि 20 दिने हो। र बोन्डमा पनि ऋण लिए पनि तिमीलाई 10% भन्यो भने ट्याक्क 10% मात्र दिने हो, त्यहाँ त ग्रो हुने चान्सै छैन है। ए कमन सेयरमा चाहिँ कति इन्क्रिज गरिदिने त डिभिडेन्ड होइन, कति थपेर दिने त एक्स्ट्रा भन्ने कुरा हुन्छ। The company stock currently selling price rupees 280 per share भनेको छ। ल यहाँनिर हामीले मार्केट प्राइस गोइङ होइन रेट अफ ऊ चाहिँ भन्यो भने के अरे हाम्रो मार्केट रेट भन्यो, सेलिङ प्राइस भन्यो, भेल्यु अफ स्टक भन्यो भने चाहिँ हाम्रो P0 हो भनेर भनेको थियो। यहाँनिर दिएको छ the company stock currently sell भनेको छ। ल करेन्टली सेल, ल P0 equals to rupees यहाँनिर दिएको छ हामीलाई 280। ल 280 दिएको छ, P0 भनेर दिएको छ है।
र अर्को पछाडि गएर के दिएको छ भन्दाखेरि new common stock can be sold for rupees 250 per share भनेको छ। अब न्यू सेयर भनेको चाहिँ हाम्रो यो के को इन्फर्मेसन दिएको रहेछ भन्दा पुरानो सेयर अब इन्टर्नलबाट न्यू कम्पनीले अब यो चाहिँ हाम्रो ल हामीले के भनेको थियौँ दुईटा, यदि मार्केटमा गएर न्यू सेयर इस्यु गर्ने हो भने त्यो चाहिँ न्यू कमन सेयर स्टक गर्नुपर्छ, त्यसलाई केई भनेर डिनोट गरेको थियो। आफ्नै पैसा लगानी गर्ने हो भने त्यसलाई केएस भन्छ भनेको थियो, रिटेन अर्निङबाट भन्ने भनेको थियो है। र new common stock can be sold for rupees 250 per share भनेको छ। ल यहाँनिर हामीलाई चाहिँ सेयरबाटै नै ऊ दिएको छ। ल केई भनेको नयाँ कमन सेयर इक्विटी चाहिँ न्यू सेयर अथवा नयाँ न्यू ल सेयर भन्यो अथवा न्यू कमन सेयरबाट इस्युज गर्ने हो भने चाहिँ 250 आउँछ भनेको छ। इस्युज कमन सेयर ल 250 आउँछ अरे। ल त्यहाँ नेट प्रसिड भन्छ। ल नेट प्रसिडको NP equals to rupees 250, 280को सेयरलाई अब यहाँनिर नयाँ सेयरलाई इस्यु गर्यो भने त मैले के भनेको थिएँ भन्दा यदि कम्पनीले नयाँ सेयर इस्युज गर्ने हो भने फ्लोटेसन कस्ट लाग्छ भनेर भनेको थियो है। त्यो फ्लोटेसन कस्ट तिरेर अन्तिममा 250 आउँछ भनेको है। र अर्को दियो हामीलाई इन्फर्मेसनमा प्रिफर स्टकको बारेमा। Prefer stock can be sold with a dividend for rupees 14 भनेको छ। ल प्रिफर स्टकको बारेमा इन्फर्मेसन दिएको छ। ल प्रिफरेन्स सेयर, ल प्रिफरेन्स सेयरलाई हामीले सर्टमा पिएस भनौँ है। ल यसको दिएको छ, यसले चाहिँ 14 रुपिस डिभिडेन्ड दिन्छ अरे। ल डिभिडेन्ड डिपिएस भनौँ इक्वल्स टु रुपिज 14, अनि मार्केटमा लगेर बेच्यो भने 95 आउँछ भनेको छ। ल 100को रेटलाई 95मा बेच्नु भनेको चाहिँ हाम्रो नेट प्रसिड हो। सेयरको रेट चाहिँ 100 हुन्छ। ल एनपी अब यहाँनिर मार्केटमा लगेर बेच्यो भने फ्लोटेसन कस्ट लागेको हुनसक्छ, त्यो र रुपिस 95मा लगेर पैसा आउँछ अरे बेच्यो भने 5 रुपियाँ ब्रोकरलाई तिर्ने होला, लिगल चार्ज लाग्छ होला। र अर्को हामीलाई इन्फर्मेसन दिने क्रममा डेप्ट can be sold at a interest rate of 10% भनेको छ। मैले भनेको थियो डेप्टको बारेमा इन्फर्मेसन दिँदाखेरि, डेप्टको बारेमा तपाईँलाई इन्फर्मेसन दिँदा प्रायः चाहिँ 90% चाहिँ केडी चाहिँ दिएको हुन्छ भनेको थियो। यहाँनिर इन्ट्रेस्ट रेट भन्न सक्छ, मार्केट रेट भन्न सक्छ, गोइङ रेट अफ इन्ट्रेस्ट भन्न सक्छ भनेको थियो। यहाँ इन्ट्रेस्ट रेट भनेको छ। ल इन्ट्रेस्ट रेट केडी भनेर डिनोट गर्छ भनेर हामीले इन्ट्रेस्ट रेट भनेर दिएको छ यहाँनिर 10%। अनि assuming the applicable tax rate is 30%। हाम्रो इन्ट्रेस्ट भनेको चाहिँ हामीले हाम्रो कम्पनीले चाहिँ ऋण लिइसकेपछि ब्याज दिने क्रममा सबै दिँदैन, त्यहाँ केही सर्टन अमाउन्ट चाहिँ ट्याक्स डिडक्ट गरेर है। हाम्रो यो इन्ट्रेस्ट भनेको चाहिँ डिडक्टेबल हाम्रो सोर्स हो है। ल यहाँनिर केही ट्याक्स काटेर तिर्नुपर्ने छ, त्यही भएर हामीले cost of debt after tax निकाल्नुपर्छ है, केडी छ भने भनेको थियो। ल कस्ट अफ डेप्ट आफ्टर ट्याक्स त्यो केडिटी भन्छ। र हामीले कसैलाई ब्याज तिर्दैछौँ, हाम्रो संस्थामा ऋण लिए बापत, हाम्रो संस्थाले ऋण लिए बापत जुन त्यसलाई ब्याज दिनुपर्ने हुन्छ, ब्याज तिर्दा चाहिँ ट्याक्स काटेर तिर्छौँ भनेको थियो है। ल सरी, अब यो केडिटी निकाल्दा हामीले के भनेको थियो नि, केडी 1 माइनस ट्याक्स भनेको थियो। ल केडी दिएको छ क्वेसनले 10%, ल 1 माइनस ट्याक्स कति भन्दा ट्याक्स दिएको छ क्वेसनले सरी 30%, 30% हटाउँदा 0.30। ल रुपिज कति आयो, के अरे हाम्रो कति आयो भन्दा यो डाइरेक्टली गर्दाखेरि 7%। यहाँ 10 रुपियाँ कमायो भने 7% मात्र त्यो इन्भेस्टरले पाउँछ, बाँकी रहेको 30% चाहिँ राज्यलाई ट्याक्स बुझाउनु पर्छ भनेको। ल यति इन्फर्मेसन दिएको छ। र अब हामीलाई एमा के सोधेको छ भन्दा calculate the cost of each capital components भनेको छ। यो हाम्रो सेयरबाट इस्युज गर्ने हो भने कति हामीले कस्ट बेहोर्नुपर्छ, प्रिफरेन्स सेयरबाट के अरे लियो भने कति बेहोर्नुपर्छ, डेप्टबाट लियो भने कति बेहोर्नु पर्छ। ल डेप्टको चाहिँ हामीले निकाल्यो, केडिटी चाहिन्थ्यो, केडिटी चाहिँ आइसक्यो। अब निकालौँ प्रिफरेन्स सेयरको हामीले के भनेको थियो भन्दा केपिएस निकाल्नुपर्छ भनेको थियो। ल कस्ट अफ, ल क्वेसनले सोधे अनुसार निकालौँ त्यहाँ कस्ट अफ ल कस्ट अफ प्रिफरेन्स सेयर, ल प्रिफरेन्स सेयरबाट इस्युज गर्ने हो भने यसलाई चाहिँ हामीले केपिएस भन्छ भनेको थियो। गर्ने हो भने यसको फर्मुला केपिएस इक्वल्स टु ल DPS dividend divide by net proceed. If त्यहाँनिर हाम्रो सेलिङ प्राइस मात्र भनेर दिएको भए P0 राख्थ्यौँ, यदि त्यहाँ फ्लोटेसन कस्ट छ भने त्यो डिडक्ट गरेपछि राख्थ्यौँ। त्यो यहाँ आफूले क्वेसनले 95मा बेच्छ, सेयरको रेट त 100 हो, 100को सेयरलाई 95मा लगेर बेच्नु भनेको त्यहाँनिर नेट प्रोसिड छ, ल डिभिडेन्ड छ यहाँ 14 र हाम्रो नेट प्रोसिड छ 95। अब कति पर्सेन्टेज आयो त यो? यदि हामीले प्रिफरेन्स सेयरबाट फन्ड रेज गर्ने हो भने कति पर्सेन्ट चाहिँ हामीले पेमेन्ट गर्नुपर्छ त त्यो इन्भेस्टरलाई? ल यसको कस्ट आयो 14.74%। 14.74% चाहिँ हामीले प्रिफरेन्स सेयरलाई तिर्नुपर्छ त्यो फन्ड रेज गरे बाबत। लोन लियो भने 7% तिर्न चाहिँ 10% तिर्छु भनेर लिएको, 10%को 30% भनेको 3 रुपियाँ ट्याक्स काट्ने, 10को 3 रुपियाँ ट्याक्स काट्ने भने 7 दिने भनेको। अब यहाँनिर दुईवटा छ, एउटा इन्टर्नल इक्विटीको छ, एउटा एक्सटर्नल इक्विटी छ। ल इन्टर्नल इक्विटीको ल कस्ट अफ इन्टर्नल इक्विटी, ल इन्टर्नल इक्विटीलाई चाहिँ केएस भन्छ भनेर भनेको थियो। ल इन्टर्नल भनेको आफ्नै पैसा संस्थाले फ्युचरको लागि भनेर राखेको सेभिङ गरेकै पैसा लगाएर इन्भेस्टमेन्ट गर्ने हो भने त ब्रोकरलाई तिर्नु पर्दैन नि त। त्यसो भए यो केएसको फर्मुला हाम्रो के थियो भने cost of internal equity formula D1 divide by, अब हाम्रो नेट प्रोसिड हुँदैन, P0 plus growth rate भनेको थियो, D1 छैन। Now D1 equals to formula थियो हाम्रो, ल now D1 equals to D0 1 plus growth rate, ल 1 प्लस ग्रोथ रेट D0 त्यहाँ भनेको थियो, करेन्टली भनेको थियो, यहाँनिर डी करेन्ट डिभिडेन्ड भनेर D0 थियो 30 रुपिस। ल वानमा कति ग्रोथ हुने थियो, ग्रोथ रेट 5, 0.5। ल यो गर्दा कति आयो त फ्युचरमा कति मान्ने, 30 इन्टु 1.05 गर्दा यो आयो रुपिस 31.5 आयो। ल D1 आयो 31.5, P0 दिएको छ 280 र ग्रोथ रेट छ 5। ल 31.5 divide by 280 plus 5 गर्दा यसको कस्ट आयो ल 31.5 divide by 280 plus 0.05 गर्दा यो आयो 16.25। 16.25 चाहिँ हामीले इन्टर्नल इक्विटीबाट रेज गर्ने हो भने 16.25% कस्ट लाग्छ। अब अर्को ल एक्सटर्नल, एक्सटर्नल भनेको बाहिरबाट फन्ड रेज गर्ने हो भने ल cost of external equity. External भनेको आफ्नै पैसा लगानी नगर्ने, बाहिरबाट फन्ड रेज गर्ने भनेको। बाहिरबाट फन्ड रेज गर्यो भने ब्रोकरलाई पैसा तिर्नुपर्छ, त्यही भएर D1 divide by net proceed ल प्लस ग्रोथ रेट। ल D1 भनेको यहाँ निकालिसक्यो 31.5। ल मार्केटमा बेच्यो भने 380को सेयरलाई मार्केटमा लगेर बेच्दाखेरि त्यहाँ ब्रोकरलाई तिर्नु पर्यो, डकुमेन्ट्री कस्टहरू लाग्छ होइन। ल 250 आउँदो रहेछ, 250 र ग्रोथ रेट छ, ग्रोथ रेट भनेको जी 5% छ, पर्सेन्ट हटाउँदा 0.05 हुन्छ। ल यसलाई पनि यहाँनिर 0.05 भनौँ, 0.05 झुक्किएला। ल यहाँनिर 31.5 divide by 250 plus 0.05 गर्दा यहाँनिर बेहोर्नु पर्ने रहेछ 0 0 नट हो, ल इन्टु 100 गर्दा 17.6% चाहिँ एक्सटर्नल इक्विटी। एक्सटर्नल इक्विटीबाट फन्ड रेज गर्ने हो भने 17.6% कस्ट पर्छ हाम्रो, र इन्टर्नलबाट गर्ने हो भने 16.25% कस्ट तिर्नुपर्छ। प्रिफरेन्स सेयरबाट लिने हो भने कम्पनीले त्यसको बदलामा 14.74% तिर्नुपर्छ र हाम्रो डेब्टबाट पेमेन्ट गर्ने हो भने 7%। यो चाहिँ हामीलाई एमा सोधेको छ, कस्ट निकाल। यदि तिमीले लोनबाट लिने हो भने कति पर्सेन्ट कस्ट तिर्नुपर्छ, 7% आएको छ हाम्रो।
यहाँनिर हाम्रो डेप्टकोमा क्यालकुलेट गर्न केही मिस्टेक भएको छ कि हाम्रो? ल यहाँनिर हाम्रो 7% नै छ र यहाँनिर हामीलाई डेप्टबाट फन्ड रेज गर्ने हो भने चाहिँ 7% लाग्छ। अनि हाम्रो प्रिफरेन्स सेयरबाट लिने नि 14.7% लाग्छ र हाम्रो कमन सेयरमा अब इन्टरनल गर्ने कि एक्सटर्नलबाट गर्ने। र यहाँनिर हामीलाई डेप्टको बारेमा डेप्ट can be sold at an interest rate of 10%। Interest rate भनेको केडी दिएको है, केडी यहाँनिर 10% दिएको छ र केडिटी गर्दाखेरि चाहिँ यसले चाहिँ 17.6% कसरी गरेको त्यो रङ गरेको छ। ल अब यहाँनिर अर्को यो चाहिँ हामीलाई सोधेको थियो एमा। अब बीमा आउँदा सोधेको छ calculate the weighted average cost of capital भनेको छ। अनि assuming equity required is fulfil from external equity only। यसले भनेको के हो भने यसले इन्टर्नल इक्विटीबाट फन्ड रेज नगरेर दुइटै गर्ने होइन कि इन्टर्नल आफ्नै पैसा लगानी गर्ने हो कि बाहिरबाट खोजेर, यसले एक्सटर्नलबाट फन्ड रेज गर्यो भने भनेको छ, यहाँबाट गर्ने भनेको छ फन्ड है, यहाँबाट नगर्ने रे। ल अब कमन सेयरको चाहिँ बाहिरबाट पैसा इन्भेस्टरबाट पैसा लिने, आफ्नै पैसा लगानी नगर्ने होइन, प्रिफरेन्स सेयरबाट लिने र इन्टर्नल इक्विटी के सरी हाम्रो डेप्टबाट गर्ने हो भने। अब यहाँनिर हामीलाई सोधेको छ बीमा, ल वेटेड, ल क्यालकुलेसन अफ लेखौँ, ल क्यालकुलेसन अफ ल वेटेड एभरेज, ल weighted average cost of capital ओभरअलमा ल यसलाई सर्टमा WACC भन्छ। ओभरअलमा सबैबाट फन्ड रेज गर्ने हो भने कति पर्न आउँछ हाम्रो कस्ट निकाल भनेको छ। अब भन्न खोजेको हामीले जिपिए निकाल्छौँ नि, जिपिए निकाले जस्तै हो कि कसैमा तपाईँको 3.5 आएको होला, कसैकोमा तपाईँको त्यो 3.2 आएको होला, कसैमा चाहिँ तपाईँको होला के अरे 2.8 आएको होला। जिपिए भनेको त एभरेज निकाल भनेको नि त हो, त्यही हो यो हाम्रो WACC भनेको। त्यसो भए WACC निकाल्दा फर्मुला छ WACC equals to, अब यहाँनिर वेटेड पनि दिएको छ है क्वेसनले आफै, यसले तल के भनेको छ नि डेप्टबाट चाहिँ 40% फन्ड रेज गर्ने भनेको छ। 40% भनेको 0.40, टोटल चाहिएको 100% मध्ये 40% चाहिँ डेप्टबाट र प्रिफरेन्स सेयरबाट 10%, 10% हटाउँदा 0.10 र बाँकी रहेको इक्विटीबाट ल कमन सेयर अथवा इक्विटीबाट 50%, 50% हटाउँदा 0.50। यो चाहिँ वेट हो। यो हाम्रो वेट के को भन्दा ल वेट हाम्रो चाहिँ डेप्टको वेट, यो वेट भनेको यो हाम्रो प्रिफरेन्स सेयरको वेट, यो वेट भनेको कमन सेयरको, कमन सेयर। ल यसको फर्मुला छ, पहिला यसको गर्नु डेप्ट, ल वेट, यसको वेट राख्ने इन्टु यसको केडिटी, यसकै कस्ट राख्ने केडिटी प्लस, ल डेप्टको काम सक्यो। अब प्रिफरेन्सको वेटेड कति 0 पोइन्ट, ल यसको वेटेड ल वेटको डब्लु र प्रिफरेन्स सेयर इन्टु यसको कस्ट अफ क्यापिटल कति छ 14 पोइन्ट, ल यसको चाहिँ हामीले केपिएस हुन्छ, ल केपिएस प्लस अब चाहिँ हाम्रो इन्टर्नल होइन एक्सटर्नल भनेको छ, यसको वेटेड सेयर त एउटै हो, प्रिफरेन्स भए पनि हो भने यसलाई चाहिँ हामीले डब्लुएस भन्छौँ अथवा डब्लुई लेखिन्छ, केही फरक पर्दैन। ल वेटेड चाहिँ सेयरको वेटेड र हामीलाई इन्टर्नल भन्यो भने यो राख्नु पर्थ्यो, एक्सटर्नल भएको यो राख्ने, एक्सटर्नललाई हामीले केई भनेर डिनोट गर्छौँ। ल यो डी भनेको डेप्ट, डेप्टको वेट कति 0.40 इन्टु केडिटी, केडिटी भनेको डेप्टको हाम्रो कति पर्सेन्ट छ भन्दा 7% प्लस ल यो वेटेड चाहिँ हाम्रो के को वेटेड भन्दा प्रिफरेन्स सेयरको वेटेड कति छ 0.10 इन्टु केपिएस, यसैको हाम्रो यो प्रिफरेन्सको कति छ, यसले कति अर्निङ गर्छ भन्दा 14.74 प्लस यो हाम्रो सेयरको कमन सेयरको वेटेड कति भन्दा 0.50 इन्टु त्यसको कति छ भन्दा 17.6%। ल ओभरअलमा कति चाहिँ यसको कस्ट पर्न आउँछ है, यी तिनवटाबाट फन्ड रेज गर्ने हो भने मिनिमम कति चाहिँ यसको कस्ट हुन्छ निकाल भनेको छ। ल 7 प्लस 0.10 इन्टु यो वेटेड चाहिँ डेसिबलमा राख्नुपर्छ 14.74 प्लस 0.50 इन्टु 17.6 गर्दा एभरेजमा यसको आयो 13.074। ल यसको आयो 13.074% चाहिँ यसको एभरेजमा कस्ट पर्दो रहेछ तिनवटाबाट फन्ड रेज गर्यो भने। ल अब यहाँनिर हामीले एक लाइन चाहिँ लेखेको हुनुपर्छ। ल डब्लुएसिसी भनेको ल the cost of capital is अथवा डब्लुएसिसी भन्ने हुन्छ। ल is 13.074% चाहिँ यसले चाहिँ फन्ड चाहिँ रेज गर्नुपर्ने हुन्छ। यति चाहिँ मिनिमम रिक्वायर्ड अफ रेट चाहिँ अर्निङ गर्नुपर्ने हुन्छ, किनभने यसको कम्तीमा नि 13.04% चाहिँ यसको कस्ट परिरहेछ। यी तिनवटाबाट फन्ड रेज गर्दा र तिनवटाबाट फन्ड रेज गर्दा एभरेजमा यसको कस्ट 13.074, यसले कम्तीमा पनि त्यति चाहिँ कमाउनु पर्ने हुन्छ, किनभने आफ्ना सेयर होल्डरलाई सेटिस्फाई गर्नु पर्यो होइन, तिनलाई चाहिँ कस्ट त बेहोर्नु पर्यो होला, ब्याज तिर्ने होला, डिभिडेन्ड तिर्ने होला, त्यसको जुन कस्ट छ त्यो कस्ट कम्तीमा पनि कम्पनीले 13.074% चाहिँ कमाएको हुनैपर्छ। हो त्यही नै हाम्रो के हो, कस्ट अफ क्यापिटल है त। ल thank you.